नेपाल कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनमा आगजनी भएको बेला आफ्नो घरबाट 1 लाख मात्रै नगद भेटिएको दावी गरेका छन्। आफूले घरमा खासै पैसा राख्ने नगरेको उनको भनाइ छ। हिमालयन टेलिभिजनको यच्चे प्रश्नमा अन्तर्वार्ता दिँदै प्रचण्डले आफूले सुरक्षाका खातिर 5-10 लाख रुपैयाँ गरेर साथीभाइको घरमा राख्ने दिने गरेको खुलासा समेत गरेका छन्। घुमाउरो तरिकाले गरिएको यो प्रश्नले प्रचण्डलाई सत्य ओगल्न बाध्य पारेको थियो। उनको आश्चर्यजनक स्वीकारोक्ति सहित यस्तो जवाफ दिएका छन्, त्यो ठुलो कुरा होइन, एकाध करोड हुन पनि सक्छ, तर मैले घरमा पैसा राख्दैनथे, साथीहरूकोमै राखिदिन्थे, अलिअलि गरेर बरु 10 लाख, 5 लाख, 4 लाख गरेर विभिन्न ठाउँमा राख्दा सुरक्षित पनि हुन्छ र सजिलो पनि हुन्छ भनेर फेरि पार्टीभित्रै के हो भनेर प्रश्न पनि उठ्दैन। विभिन्न ठाउँमा राखेको साथीभाइहरूलाई पनि थाहा भएको स्वीकारेका छन्।